मैले चाहिँ 50 जना जति व्यक्तिको नाममा चाहिँ साइबर ब्युरोमा उजुरी दिएको छु। सबैभन्दा एकदमै मलाई चाहिँ धम्की दिने र अश्लील मेसेजहरू पठाउने छानेर, छन त अब सयौँको सङ्ख्यामा हजारौँ होला त्यस्तो होइन, तर पनि त्यसबाट पनि एकदमै कानुनी दायरामा ल्याउनु पर्ने नै मान्छेहरूलाई चाहिँ मैले निवेदन दिएको छु र एकजना पक्राउ पनि परिसक्नुभयो र जो पक्राउ पर्नुभयो उहाँलाई मैले एउटा अप्सन दिएको थिएँ कि पक्राउ परेपछि मुद्दा चलाउने कि के गर्ने भनेर मलाई सोध्नुभयो त्यहाँ। अनि मैले के भनेँ भने एकदमै उमेर पुगेकै व्यक्ति हुनुहुन्थ्यो, 60-61 वर्षको, अनि तपाईँले मलाई पठाएको मेसेज, उहाँको श्रीमती र छोराछोरी छन्, श्रीमती र छोराछोरीको अगाडि तपाईँ पढ्नुहोस् एकचोटि मलाई पठाएको मेसेज, म मुद्दा चलाउँदिनँ भनेर भने। उहाँले म त्यो गर्नु सक्दिनँ भनेर भन्नुभयो। भनेपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ कुन तहमा गिरेर चाहिँ मान्छेहरूले हामीलाई मेसेज गरिराखेको छन्। र मलाई चाहिँ के छ भने मेरो सामाजिक सञ्जालमा आएर मान्छेले एकदमै मेरो आलोचना गर्न मिल्छ, मसँग कठोर असहमति राख्न पनि मिल्छ, मेरा कुराहरू एकदमै दरिलो हिसाबले पनि खण्डन गरेको पनि म एकदमै त्यसलाई सकारात्मक रूपमा लिन्छु। तर त्यसको आडमा चाहिँ तपाईँले हामीलाई व्यक्तिगत घृणा फैलाउने गरी, अश्लीलता फैलाउने गरी र त्यो किसिमको अभिव्यक्ति दिनुभयो भने चाहिँ मैले चाहिँ शून्य सहनशीलता लिने आफैलाई प्रण गरेको छु। र मेरो सामाजिक सञ्जालमा आएर मेरो वा नआइकन पनि आफ्नै तपाईँहरूले मान्छेहरूले चाहिँ अहिले आफ्नै सामाजिक सञ्जालमा पनि हाम्रो बारेमा भिडियो बनाउने, सबै कुरा थाहा पाएको जस्तो, अनि पुराना भिडियोहरू निकाल्ने, आफै तपाईँको स्टोरीहरू बनाउने, त्यो किसिमको टिकटक, युट्युब हरेकको मैले अहिले मेरो टिमसँग मिलेर एउटा ग्रुप बनाएको छु। जति पनि हामी त्यस्तो देख्छौँ नेगेटिभ कमेन्ट्स, नेगेटिभ मेसेज वा त्यस्तो कुराहरू, हामी त्यसलाई चाहिँ सिधै अब सामान्य एउटा कमेन्टै पनि नराम्रो गरेको छ भने मैले चाहिँ रिपोर्ट गर्ने पोलिसी लिएको छु होइन। यति नगरिकन चाहिँ यो अराजकताको अन्त्य हुँदैन। र यसमा चाहिँ मैले एकदमै नेपाल प्रहरीले पनि तुरुन्त एक्सन लिएर अहिले चाहिँ साइबर ब्युरोबाट समातिसक्नु भएको छ र धेरैजना समातिने उसमा हुनुहुन्छ, किनभने कसैले त मलाई तपाईँको भोइस रेकर्डिङहरू नै पठाउनु भएको छ। अब यस्तो मेसेजहरू छन् कि तपाईँको प्रहरीलाई मैले सुनाउँदाखेरि प्रहरीहरूले सुन्न नसकेर अर्को कोठामा जान पर्ने, त्यो हिसाबको चाहिँ हामीलाई चाहिँ अश्लीलता फैलाउने, धम्की दिने किसिमको छ। यो म माथि मात्रै होइन, सामाजिक सञ्जाल असामाजिक भइसक्यो, यहाँ घृणाको व्यापार हुन्छ।
तपाईँले सो विचार गर्नुभएको छ कि?
अनि मान्छेहरू आफ्नो लाइफमा अब के फ्रस्ट्रेसन हुन्छ त्यो चाहिँ म मात्रै होइन, म जस्ता अरू एमपिजहरूलाई पनि यो भइरहेछ, कलाकारलाई भइरहेछ, खेलाडीहरूलाई भइराखेको छ, अरू पोलिटिसियन्स, पत्रकारहरूलाई सबैलाई भइराखेको छ।
पत्रकारलाई भइरहेको छ।
तर यो किन यो हिम्मत बढिरहेछ भने कसैले कानुनी दायरामा खासै जानुहुन्न, झन्झटिलो छ भन्ने जस्तो लाग्छ, तर यो झन्झटिलो छैन। तपाईँले एउटा इमेल गरिदियो भने पनि त्यो एक्सनमा जान्छ, अलिकति त्यो आफै पनि पत्ता लगाउन खोज्नुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि यो म मात्रै होइन कि, तर अहिले समाज नै यस्तो भइसक्यो कि तपाईँको योभन्दा समाजमा अराजकता फैलिने ठाउँ नै छैन। तर तपाईँ हामी सबैले यसलाई चाहिँ एकदमै स्ट्रङली अपोज गर्नुपर्छ। त्यो गरेपछि चाहिँ यो समस्या समाधान हुन्छ। अहिले पनि मलाई त कस्तो भयो भने हामी त सार्वजनिक कार्यक्रमहरूमा पनि जान्छौँ होइन, भोलि त्यहाँनिर कसको माइन्डसेट के हुन्छ थाहा हुँदैन। त्यसले गर्दा यो सुरक्षाको दृष्टिकोणले हाम्रो लागि यो चुनौती पनि हो। अब त्यसले गर्दाखेरि चाहिँ मैले प्रहरीमा गएर 50 जना जतिलाई चाहिँ मैले गरेको नै छु।
तपाईँले 50 जनालाई त्यो चाहिँ कमेन्ट गर्ने, सेयर गर्ने
मेसेज गर्ने, भोइस रेकर्ड हुने, पठाउने, फोन गर्ने धेरैजना हुनुहुन्छ। अनि कतिहरूले चाहिँ नेपालमै बसेर विदेशको नम्बर प्रयोग गर्ने, अनि त्यो नम्बरबाट फोन गर्ने, अननोन नम्बरबाट फोन गर्ने, ब्लक नम्बर्सबाट फोन गर्ने, त्यसरी गर्नु भएको छ। त्यो सबै कानुनी दायरामा चाहिँ हामीले लिए।
खास
सदनमा मैले दिएका अभिव्यक्तिहरूमा उहाँहरूको असहमति हो। मैले विशेष गरी हिन्दू राष्ट्रको कुरा निकालेपछि मलाई यस्ता विषयहरूमा, खासै राज संस्थाको विषयमा होइन, हिन्दू राष्ट्रको विषय मैले सदनमा उठाएपछि, धर्मान्तरणको विषय
राष्ट्र।
त्यो।
उठाएपछि होइन, छैन, मैले त्यो कुनै यहाँ सदनभित्र तपाईँहरूले मेरो हेर्नुभयो अभ्यास भने मैले कुनै पार्टी सेन्ट्रिक त्यो हिसाबमा बोलेको छुइनँ। मैले जनताको मुद्दा, सदनमा उठेका मुद्दाहरूमा आवाज उठाइरहेको छु। कुनै पनि, र मलाई कुनै एट्याक गर्ने मान्छेको पार्टी पनि हुँदैन, मलाई त्यस्तो लाग्छ कि तिनीहरूको पार्टी, धर्म, जात केही पनि हुँदैन। यो चाहिँ एकदमै घृणास्पद मानसिकता हो, त्यो मानसिकताको समस्या हो। त्यसले गर्दा मैले यसलाई कुनै पार्टीको मान्छेहरूले, कुनै चाहिँ धर्मको मान्छेले गरेको भन्दा पनि त्यो चाहिँ एकदम सङ्कीर्ण सोच र मानसिकताले गरेको हो, त्यो जो पनि हुनसक्छ। त्यसले गर्दा अब हेर्नु न, 60, 65, 70 वर्षको मान्छेहरू हुनुहुन्छ, अब के अपेक्षा गर्ने होइन, उमेरले यो केही पनि हुँदैन कि। त्यसले गर्दाखेरि अब चाहिँ यसमा मैले चाहिँ मेरो सामाजिक सञ्जालमा व्यक्तिगत टिप्पणी गर्ने, अश्लील घृणास्पद टिप्पणी गर्ने सबैमा कारवाही। मैले हिजो यो गृहमन्त्रीको मन्त्रालयको विषयमा सुझाव दिँदै गर्दाखेरि मसँग समय पुगेन।
सिस्टमको कुरा हो। उहुँ,
मेरो चाहिँ खासमा सुझाव के थियो भन्दाखेरि अहिले चाहिँ तपाईँको एकदमै धेरै फ्रड हुने, स्क्याम हुने होइन, तपाईँको वाट्सएपहरूबाट स्क्याम हुने, तपाईँको लाखौँ पैसाहरू एउटा ओटिपीमै जाने, यस्ता धेरै कुरा, अनि त्यो साइबर बुलिङ धेरै कुरा छ।
उहुँ,
यसको लागि के छ भन्दाखेरि मैले देखेको चारवटा संयन्त्र इङ्गेज छन् कि यसमा दूरसञ्चार, नेपाल प्रहरी, अब ब्याङ्किङ कारोबारमा स्क्याम भइरहेछ भनेपछि राष्ट्र ब्याङ्क अनि इन्डिपेन्डेन्ट ब्याङ्क्सहरू जति पनि छन्, यो यति संयन्त्रको चाहिँ एउटा इन्टिग्रेटेड टास्क फोर्स बनाउनुपर्छ भनेर मैले ठ्याक्कै हिजो गृहमन्त्रीज्यूलाई दिन खोजेको सुझाव पनि यो हो।
उहुँ, उहुँ, उहुँ,
त्यो भयो भने के हुन्छ भने आज तपाईँको यहाँनिर पैसा चाहिँ ल आज शुक्रबार हो, पैसा गयो हाम्रो मोबाइलबाट, स्क्याममा पऱ्यौँ हामी, ब्याङ्क बन्द हुन्छ, ब्याङ्कले रोक्दैन, ब्याङ्कमा तपाईँ खुलेकै दिन रिपोर्ट गर्न जानुहोस्, त्यो त खातावालाले आउनुपर्छ भन्नुहुन्छ। अब त्यो ह्याकरले कहाँ ह्याक गरेर हाम्रो पैसा त्यहाँ पुगिसक्यो, मैले त्यो खातावाला कहाँ खोज्न जाने, जिउँदो छ कि मर्या छ कि विदेशमा छ कि, त्यसले अनि इमिडिएट रेस्पोन्स भइरहेको छैन। अनि मैले साइबर ब्युरोमा नि कुरा गर्दा उहाँले के भन्नुभयो भने 14-15 करोड उहाँहरूले रिकभर गर्नुभएको छ, तर त्यो चाहिँ 2 देखि 3% मात्रै हो अरे जति अहिले स्क्याम भएको छ। त्यसले गर्दाखेरि जस्तो हामी स्क्याममा पऱ्यौँ, हामी बुलिङमा पऱ्यौँ भने ठ्याक्क दूरसञ्चारबाट पनि एक्सन होस् त्यहीँनिर टिममा होइन, यता नेपाल राष्ट्र ब्याङ्कले पनि खाता रोक्का गर्ने, त्यो ट्रान्सफर रोक्का गर्ने होस्। अब ओटिपी आउँछ होइन यहाँ, तर त्यो ओटिपी के को लागि पठाइरहेको छु भन्ने त मलाई त थाहा हुँदैन, त्यो सोझो मान्छेलाई त थाहा हुँदैन। अब राष्ट्र ब्याङ्कले त्यो ओटिपी आएपछि चाहिँ तपाईँको चाहिँ do you want to transfer your money भनेर त्यो दोहोरो मेसेज सुन्छ नि, do you want to confirm भनेर आउँछ नि। हो त्यस्तो खालको सिस्टमहरू चाहिँ एउटा इन्टिग्रेटेड मोडलमा ल्याउनु भयो भने चाहिँ यो किसिमको व्यथितिलाई चाहिँ रोक्न सकिन्छ भनेर हिजो मैले गृह मन्त्रालयलाई सुझाव दिन खोजेको थिएँ आफ्नो अनुभवले। त्यसले गर्दा अब फ्युचरमा फेरि यसमा मेरो अझै रिसर्च चाहिँ म प्रेजेन्ट गर्छु। त्यो चाहिँ म उहाँलाई धन्यवादै भन्छु, किनभने त्यो विषयमा देखाएको संवेदनशीलता चाहिँ हाम्रो समाजमा महत्त्वपूर्ण छ होइन। मन्त्रीज्यूले राख्नुभएको त्यो संवेदनशीलताप्रति चाहिँ म धन्यवादै टक्र्याउन चाहन्छु। अब अरू त भर्खरै उहाँले सुरु गर्दै हुनुहुन्छ, अरू विषयमा त मैले भन्न सकिनँ, तर उहाँले एकदमै क्विक एक्सन लिने अनि हामी, म मात्रै होइन, सांसदहरूले राखेको विषयमा एकदमै तुरुन्त रेस्पोन्ड गर्ने, आफै इन्भल्भ हुने भनेर भनिराख्नु भएको छ, त्यो राम्रो कुरा हो। गृह मन्त्रालयले आफ्नो इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्यो भने चाहिँ आफै डिसिप्लिन अनुशासित हुन्छ कि इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्दै जानुपर्छ हामीले। त्यसको लागि इन्टिग्रेटेड टास्क फोर्स चाहियो नेपालमा। अब चाहिँ एउटा त लागु औषधको ठुलो समस्या छ नेपालमा अहिले। लागु औषधको प्रयोगकर्ताहरूले त्यो हिसाबले गरेको हिजो त्यो देखियो, उहाँ पनि लागु औषधकै प्रयोगकर्ता हो र मानिसहरूमा अहिले अलिकति मानसिक रूपमा चाहिँ मैले मानिसहरूलाई डिस्टर्ब पाइरहेको छु कि त्यो डिस्टर्बेन्समा यस्तै कुराहरू गर्ने धेरैजना डिप्रेसनको शिकार पनि भइराख्नु भएको छ, उपचार पाइराख्नु भएको छैन होला, उहाँहरूले आइडेन्टिफाई गर्न सक्नु भएको छैन। त्यसले गर्दा र समाजमा चाहिँ तपाईँको एकदमै धेरै घृणाको व्यापार हुने, नकारात्मक कुराहरू बिक्ने त्यो किसिमको प्रवृत्ति र मोबाइल खोल्दाखेरि पनि त्यस्तै कन्टेन्टहरू देखिराख्ने कारणले गर्दा त्यो नकारात्मकतिर गइरहेको छ। अब हामीले नै हाम्रै जिम्मेवारी हो, सबैको जिम्मेवारी हो, मिडियाको, हाम्रो पब्लिकको, अलिकति सकारात्मक इस्युजहरूलाई प्रेजेन्ट गर्दै जाउँ। यो चाहिँ बिस्तारै यसलाई चाहिँ सुधारमा जानुपर्छ र यसलाई कन्फ्रन्ट चाहिँ गर्नुपर्छ, कन्फ्रन्ट गरेन भने गाह्रो हुन्छ। यसो छ, त्यसलाई अब नियमन गर्नको लागि त ती सामाजिक सञ्जालहरू नेपालमै दर्ता भएको हुनु पर्यो, त्यहीँनिर हाम्रो सबैभन्दा ठुलो समस्या छ। पहिला त्यसलाई नै राज्यले चाहिँ अलिकति तदारुक भएर सम्पर्क गरेर त्यसलाई चाहिँ यहाँनिर दर्ता गर्ने प्रावधान मिल्यो भने हामीलाई सम्भव हुन्छ। र अर्को समस्या के छ भन्दाखेरि अब सायद भारतमा बस्नेहरूले चाहिँ यस्तो खालको अपराध गरे पनि उनीहरूलाई नेपाल झिकाउन सक्ने, उनीहरूका अकाउन्टहरू रोक्न सक्ने हामीसँग त्यो छ अग्रिमेन्ट होइन, तर अमेरिका जस्ता मुलुकहरूमा चाहिँ त्यो अग्रिमेन्ट छैन। त्यही भएर अमेरिकामा बसेका नेपाली तर अमेरिकन सिटिजन भइसकेका केही व्यक्तिहरू यहाँ पक्राउ पुर्जी जाहेर भइसकेको छ होइन, तर उहाँहरूलाई केही पनि गर्न सक्दैन, उहाँको फेसबुक पनि रोक्न नसकिने कुरा चाहिँ मैले प्रहरीमा गएपछि थाहा पाएँ, किनभने मेरोमा पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्थ्यो। भनेपछि त्यसमा कानुनी रूपमा हामीले जानुपर्ने धेरै ठाउँहरू छ, लुप होल्सहरू आइडेन्टिफाई गरेका छौँ, हामी त्यसलाई प्रोसेसमा चाहिँ लान्छौँ। अब।
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस्। सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा पनि जानुहुन्छ होइन, माइती घर पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या। त्यो बेला आउँछ। हरेक कुरा हामीलाई समय कति दिन्छ भनौँ न, 1 घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक नेपालभरिको अहिलेसम्मको समय 5
जनताको नेता भनेर
अब के थियो?
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो? अब
सिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो
भन्नुहुन्छ, अनि के गर्नु?
कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन। जस्तो आज के थियो भने उहाँले प्रश्न सोध्नु भएको थियो, अस्ति अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले। अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो। अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण, जुन न संसदीय नियमावलीले परिकल्पना गरेको छ, न कुनै विधि पद्धतिले परिकल्पना गरेको छ। पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, यसले चाहिँ मलाई के लाग्छ भने नियतवश न्यु खोजिरहे जस्तो कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस् अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्, सत्ता पक्षमाथि प्रश्न उठाइरहन पाइयोस् बिना कारण भनेर नियतवश न्यु खोजिरहेको, कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ, जुन दुर्भाग्यपूर्ण हो। सभामुख कहिल्यै निरङ्कुश देखिरहनु भएको छैन। तपाईँले हेर्नुभयो संसदीय गतिविधि निरन्तर रूपमा भने सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो म त्यता जान चाहन्न। तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो। विपक्षको धर्म नै निर्मम हुने हो, तर निर्मम हुनु र नियतवश न्यु खोज्नुमा फरक हुन्छ। मैले अस्ति संसदमा पनि भने, निदाएकोलाई ब्युँझाउन सकिन्छ तर निदाएको नाटक गर्नेलाई ब्युँझाउन असम्भव हुन्छ। उहाँहरूले चाहिँ कसरी हुन्छ तथ्य तथ्याङ्कलाई तोडमोड गर्ने, भ्रमको भाइरस फैलाउने र 35 वर्ष अघिदेखि खेलिरहेको जनतालाई।
यस्तो छ, प्रतिपक्षी दलहरूसँगको हाम्रो मुद्दामा एजेन्डामा चाहिँ हामी कतिपय एजेन्डाहरू हामी सहमत छौँ, तर हाम्रो पनि दलहरू बिचमा काम गर्ने तौर तरिका पनि फरक फरक ढङ्ग छ। त्यसले गर्दाखेरि तपाईँको इस्यु बेस्ड भएकोले गर्दाखेरि इस्युहरूमा तपाईँको त्यस्तो खालका इस्यु जेन्युन इस्युजहरूमा एक छौँ। त्यसै तर आजै मात्रै पनि हाम्रो अर्को एउटा विपक्षी दलले केही समय रोस्टममा क्या बिउलमै अगाडि जानुभएको थियो, तर त्यसमा हामीले तपाईँको उहाँहरूलाई साथ दिएनौँ। तर हामी केही कुरामा चाहिँ एक त छौँ। जस्तै पछाडि तपाईँको 15 मिनटको ब्रेकमा फेरि हामी तपाईँको त्यहाँ सचिवालयसँग बसेर छलफल गरेर पछाडि सदन अगाडि लाने कुरामा हामी फेरि त्यहाँनिर एक भयौँ। होइन, अब सरकारको शब्द नै सापाट लिने भने सम्भवतः यो क्रमभङ्गता होला, त्यो क्रमभङ्गताबाट यस्तो भएको होला। तर यस्ता कुराहरू भनेको बहस हुनुपर्छ होइन। लामोसम्म बहस भइसकेपछि एउटा निष्कर्ष पनि राम्रो आउँछ। दुईतर्फी तपाईँको बहस भइसक्दाखेरि निष्कर्ष राम्रो हुने भएकोले गर्दा यो समय अत्यन्त छोटो भयो। यसरी तपाईँको क्रमभङ्गताको नाममा तपाईँको बहसमै नल्याइकन, छलफलै नल्याइकन अगाडि बढ्ने चाहिँ एक ढङ्गको तपाईँको यो आफूसँग भएका बहुमतको तपाईँको दुरुपयोग पनि हो जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
अब चाहिँ विकल्प के यहाँहरूको?
दुईटा कुरा छ। तपाईँले भन्नुको प्रश्न अत्यन्तै जायज छ। हामीले प्रयत्न गऱ्यौँ, उहाँहरू आउनु भएको छैन होइन।
सक्नु भएन तपाईँहरू।
त्यही त व्याख्या दुई तरिकाबाट हुने भयो, कि त हामीले नसकेको हुने भयो, कि त उहाँहरू नआएको भन्नुपर्ने भयो। भने पछाडि हामीले प्रयत्न गऱ्यौँ होइन। जवाफदेहिता, अकाउन्टेबिलिटी भन्ने कुरा तपाईँको आफूमा पनि निहित हुन्छ। म कति जवाफदेही हुने भन्ने कुरा आफूमा, आफ्नो चेतना आफूमा पनि भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि सरकारमा हुँदै गर्दाखेरि अथवा अहिले तपाईँको झन् दुई तिहाईको तपाईँको मत हुँदै गर्दाखेरि यो सदनलाई अथवा यो हाम्रो परिपाटीलाई, यो लोकतान्त्रिक अभ्यासलाई कहाँसम्म पुर्याउने भन्ने जिम्मा प्रतिपक्षको मात्र होइन, सरकार पक्षको अझ धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। हामीसँग प्रतिपक्षी दलको पहिलो तपाईँको स्थान भनेको यो सदन हो, दोस्रो सडक नै हो होइन। गम्भीर विषयमा आएका कुराहरूमा सरकार गम्भीर हुन सकेन भने सडकमा पनि तपाईँको यसको विषयमा तपाईँको कुराहरू उठाउनुहुन्छ।
सगरमाथा चढेर तल झरेँ। अब घरमा भनिदेऊ, हजुर मम्मीलाई पनि भनिदेऊ, आमाहरूलाई पनि भनिदेऊ भने त्यति हो। 23, 24को मर्निङमा हो मैले फोन गरेको। 23 4 भनेको चाहिँ मेको है, अस्ति भर्खरै। अनि उसले हुन्छ भन्यो, फोन राख्यो। रुए जस्तो लागेको थियो छोरी। I don't know, म धेर बोलिनँ उतातिर, अब नेटवर्क टिप्दैन होइन। एन्ड then म यहाँ आएँ, काठमाडौँ आएँ। काठमाडौँ आएर भिडियो कल गर्दाखेरि मलाई मेरो ठुलो दिदीले चाहिँ कराउनु भयो, त्यसरी नभनी नजाऊ, तिमी जहिले पनि नभनिकन काम गर्न जान्छ कता कता होइन, अनि भरे केही भइहाल्यो भने हामीलाई कति दुःख लाग्छ भनेर रुनु भएको थियो दिदीहरू, जेठी र माइली दिदी नै, मेरो ग्रुप कल छ त्यहाँ।
अनि मैले भने होइन म सक्छु भनेर गएको थिएँ। अनि एक ठाउँमा चाहिँ लागेको थियो मर्छु होला भनेर, तर मरिन आएँ त भनेर जिस्किएँ। अनि तर पनि दिदीले चाहिँ यसरी नजाऊ, यो राम्रो होइन, भोलि केही भइहाल्यो भने हामीलाई कसरी कसले थाहा दिन्छ, हामीले कसरी थाहा पाउने तिमीलाई केही भइहाल्यो भने, तिमी प्लेनमा हिँडेको हिँडे गर्छ, घरि यहाँ सुटिङ भन्छ, घरि त्यहाँ प्रोग्रामको लागि भन्छ, यसरी नजाऊ भनेर चाहिँ कराउनु पनि भयो, रुनु पनि भयो, अनि खुसी पनि हुनुभयो। मेरो भिनाजुहरू त प्राउड ममा पहिल्यैदेखि, किनभने मेरो कम्युनिटीको धेरैलाई चिन्नुहुन्छ मेरो भेनाहरूले, साली भन्नुहुन्छ। मेरो भेना जति प्राउड हुन्थ्यो, मेरो भेनाहरू दुइटै भेना मबाट त्योभन्दा प्राउड हुनुभयो झन् धेरै। अनि मम्मीको त कुरै नगरौँ, मैले फोन गरेको थिएँ, रुनुभयो। एन्ड then मैले अहिलेसम्म फोन गरेको छुइनँ। I think next week भेट्न जान्छु अनि उहाँलाई सरप्राइज गर्छु, त्यही हो मम्मीको कुरा चाहिँ। अनि तपाईँले मेकअप आर्टिस्ट बन्दा भन्दै कसरी हिमाल चढ्ने सोख आयो भन्नुभयो। मैले 2010मै सोचेको थिएँ कि जब म दुबईमा एज अ हाउसमेट काम गरिरहेको थिएँ त्यतिखेरै सोचेको थिएँ कि म त्यहाँ हुँदाखेरि ठ्याक्क न्युज आएको थियो कि एकजनाले चाहिँ वर्ल्ड रेकर्ड राख्यो ह्यान त्यान भनेर कि। त्यतिखेर I think नेपालकै कोही हुनुहुन्थ्यो कि, मैले नाम बिर्सेँ अहिले ठ्याक्कै होइन, उहाँको न्युजहरू पढेँ एन्ड then हेरेँ फेसबुकमा, अनि then म पनि गर्छु भनेर सोच्या मात्रै थिएँ त्यतिखेर। एन्ड then बिर्सेँ कि नेपाल आएपछि 15मा फर्केर आएँ, बिर्सेँ। एन्ड then 2019 हामी पोखराको इभेन्टमा गएको, यहाँ त्यहाँनिरबाट चाहिँ मलाई हिट भयो कि हाम्रो कम्युनिटीले नाच्ने गाउने काम गर्नुपर्छ, हाम्रो कम्युनिटीले चाहिँ स्कुलहरूमा गएर डान्स टिचर भएर मात्रै काम गरेको राम्रो भन्ने जब मैले एउटा प्रतिक्रिया पाएँ नि, त्यसपछि चाहिँ मेरो दिमागमा बसेर हिट भयो कि मैले चाहिँ भनेको थिएँ कुनै ट्रेकिङ कम्पनी थियो, उहाँहरूलाई हाम्रो कम्युनिटीलाई पनि ट्रेनिङ उपलब्ध गराइदिनुहोस् न, हाम्रो कम्युनिटीले पनि यो क्षेत्रमा आउँदाखेरि राम्रो हुन्छ भनेर भनेको थिएँ। त्यो आएको त्यहीँदेखि हो मेरो दिमागमा त्यो पसेको, म गरेर देखाउँछु भन्ने। अनि त्यसरी नै गएको, मेरो समुदायले पनि गर्न सक्छ र हामी अब्बल छौँ भनेर त्यसरी नै आएको हो यो चाहिँ मेरो दिमागमा। यहाँ चाहिँ हामीलाई हेर्ने नजरले गरेर हामीले त्यो भनिरहेकै, तपाईँ जब माउन्टेनियरिङमा हुनुहुन्छ तपाईँको जेन्डर हेरिँदैन के, तपाईँ चाहे मेल होस् चाहे फिमेल होस् चाहे ट्रान्स होस्, तपाईँको यौनाङ्ग कस्तो छ, तपाईँको शरीर कस्तो छ कसैलाई मतलब हुँदैन कि। तपाईँलाई लाइफ बचाएर तपाईँको सास राखेर तपाईँलाई माथि पुऱ्याएर तल ल्याउने मात्रै उहाँहरूको सोच हुन्छ कि। सो मलाई दिशा आउँदा, मलाई पिसाब आउँदा जे गर्दा पनि छेबे।